Hello guys, welcome back to my new vlog. आज म हस्पिटल आएको छु राति 2 बजे। अहिले राति भान्जा बिरामी भएर कान्ति हस्पिटल आएको छ। अहिले राति 2 बजे। एक्सर्साइज गर्ने भित्र हस्पिटलमा भिडियो एक्सर्साइज यस्तो छ। गाइस, अब हामी भिडियो एक्सर्साइज गएको। यो चाहिँ मेरो भरि रोड रोडमा हामी एक्सर्साइज गर्न आएको गाइस। गाइस, भर्खर भिडियो एक्सर्साइज भइरहेछ, अहिलेसम्म चाहिँ भन्दा आउँदैन। सो रातिको 2 बजे उठेर आएको गाइस कान्ति हस्पिटल चाबेलबाट। यस्तो छ गाइस राति कान्ति हस्पिटल भित्रबाट। यहाँ चाहिँ भिडियो एक्सर्साइज गर्छ। पछि झ्याउ लगाइसक्यो। भान्जाको भिडियो एक्सर्साइज भइरहेछ। अब चेक गरेर के रिजल्ट आउँछ त्यो हेर्ने। अनि जस्तो अब हस्पिटलमै चेकअप गर्न लागेको अहिले। राति सुतिरहेको बच्चा रातभरि रोएर कति 2 बजे होइन 1:30तिर त रोएर हामीलाई बस्नै दिएन। सो अहिले कान्ति आएको छ। अब एक्सर्साइज गरेर जाने।
लड्या भए एयरपोर्टै
हँ
मरेर मन्दिर बनायो।
हुन्छ, के छ के भएर बनाएको।
कि यसले हस्पिटल खोल्यो भने
अहिले बच्चाको त्यो भिडियो एक्सर्साइज गर्दाखेरि त्यो दिशा अड्केको रहेछ। सो अहिले त्यो केही लिक्विड हालेर त्यसलाई निकालेर अब निको पनि भइसक्यो जस्तो लाग्छ। अब हामी घर जान लागेको। हस्पिटल यस्तो छ, यो कान्ति हस्पिटलको एक साइड पनि यता एक साइड छ, माथि माथि पनि छ। धेरै दिन भइसक्यो भिडियो नआएको, बेला न बेला भिडियो हाल्छ भन्नुभयो भने तपाईँहरू सपोर्टै गर्नुहुन्न र मलाई टाइमै मिल्दैन। सो म भिडियो पनि हाल्दिनँ। त्यसैले म बेला न कुबेला कतिखेर टाइम मिल्छ त्यतिखेर भिडियो हाल्छु गाइस। यो चाहिँ टोइलेट एरिया। यो रातिको 3 बजिसक्यो, कति 1:30मा त्यहाँ बसेको, अहिले कति 2:30मा होइन 2 बजे 2:15 कि 20मा आइपुगेको थियो।
एक झक्को सोध्नु होला कि
उ यहीँ सुतेँ नगर है, यहाँ सुत मस्तले।
यहाँ
रातभरि रुएर रुएर आफू पनि सुत्दैन, हामीलाई पनि सुत्न दिँदैन। अहिले रुन त छोड्यो, निको भयो कि त्यसै त्यो पर्मानेन्ट होइन टेम्पोररी बनेको जस्तो छ।
त्यसै हुर्काएको छ नि त्यसै खामटेक्री।
है सपोर्ट गरिदिनु होला। रातिको 2 बजी निन्द्रामा उठेको छु गाइस। रातिदेखि नै बिरामी थियो, अनि कति 3 बजीतिर त कस्तो हुन्छ नि, त्यो 1 बजीतिर त आम्मा रोको रोइ सुत्नै नमिल्ने टाइपको। अनि अहिले हामी त्यो चाबेलको हेल्प ह्यान्ड हस्पिटलमा गएको, त्यहाँ एक्सर्साइज त्यो हुँदैन अरे। अनि अहिले यहाँ आएर त्यो एक्सर्साइज गरेको, दिशा अड्केको रहेछ। सो दिशा अड्केर हामीले त्यो हालिदिएको के लिक्विड हालिदिएको, लिक्विड हालेपछि दिशा पनि गर्दैछ भान्जाले। अब अलिकति निको, अब त्यतिले हुन्छ भने हुन्छ, नभए निको भएपछि त्यो जाने। यो चाहिँ खाएर गएछ। बच्चाहरूको लागि कान्ति हस्पिटल बेस्ट हो गाइस। राति पनि त्यही हुन्छ नि, प्राइभेट हस्पिटल जस्तै हुन्छ, तर कममा पनि हुन्छ गाइस। यो धेरै महँगो पनि छैन कान्ति हस्पिटल। हामी कता म यो गाउँमा बस्दिनँ नि गाइस, सो त्यसैले त्यो गाउँमा भएर अलिकति यताउता भिडियो बनाउन पनि मजा आउँथ्यो र अनि भिडियो बनाउँथेँ। यस काठमाडौँमा त्यस्तो भिडियो बनाउने ठाउँ नै छैन क्या गाइस। त्यसैले अब गाइस अब जान लागेको घर।
अघि मैले भन्न लागेको थिएँ कि सहरमा त्यस्तो साह्रो वातावरण छैन क्या गाइज, भ्लग बनाउने खिल्ली उडाउँछन् एन्ड त्यहाँ भन्छन्। सो गाउँमा भएको भए चाहिँ डेली डेली भ्लग आउँथ्यो, सहरमा चाहिँ आउँदैन। अहिले भान्जालाई निको भएर जान लागेको। मर्निङ टाइमको भ्यू हो गाइज, कति 3:15 भयो होला सायद, त्यति साह्रो त्यो पनि थाहा छैन। हेर्नु न यस्तो छ कान्ति हस्पिटल, कान्ति बाल हस्पिटल हो। यहाँतिर मन्दिर छ। अचानक भने गाइज राति कस्तो हिजोदेखि नै कस्तो बिरामी बिरामी जस्तो भइरहेको थियो। अचानक बिहान कति 12 बजीदेखि त रोएको छ रोएको छ रोएको छ। मान्छे सुतेको मान्छेलाई पनि हुन्छ नि डिस्टर्ब। यहाँ काठमाडौँमा त बच्चा रोयो भने खुसी होइन, त्यो हुन्छ नि नराम्रो सोच्छन्, के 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 भन्छन्। सो हामीले पनि अहिले राति नै हस्पिटल लिएर आएको। अब त नि तपाईँहरू भन्नुहुन्छ कतिले किन डेली डेली भ्लग हाल्छु भनेर भ्लग हाल्दैन, सो ह्यान त्यान। अब सिचुएसनै त्यस्तो नराम्रो छ गाइज, डेली डेली हाल्नलाई ठाउँ नै छैन काठमाडौँमा। अब सधैँ एउटै कन्टेन्ट हाल्यो भने तपाईँहरू हेर्नु पनि हुन्न। सो अब अलिकति युनिक कन्टेन्ट बनाउन खोज्यो भने फ्यामिलीबाट त्यस्तो पर्मिसन पनि छैन गाइज। सो अब हाल्छु, डेली डेली भ्लग हाल्न कोसिस गर्छु, तपाईँहरू सपोर्ट गर्दै गरिदिनु न। यो चाहिँ अगाडिको भ्यू यस्तो छ गाइज, कान्ति हस्पिटल, कान्ति क्यान्टिन। यता चाहिँ खानासाना पाइन्छ। यो कान्ति हस्पिटलमा चाहिँ म एउटा रिभ्यू दिँदैछु। राति पनि एक्सर्साइज डक्टरहरूको लागि चाहिँ म धेरै राम्रो त्यो छु अपेक्षा गर्दैछु है। अब डक्टरहरू पनि अहिले यतिखेर डक्टरले त्यति नगरिदिनु भएको भए रातभरि रोएर बस्थ्यो मेरो भान्जा। सो अल डक्टर, कान्तिको अल डक्टरलाई thanks दिँदैछु नभेटे पनि। सो सपोज सेयर सब्सक्राइब गर्ने होला। यो चाहिँ उयो रुन्चे फुच्चे गाइज, उयो बसिरहेको छ नि त्यो रुन्चे फुच्चे गाइज, रातभरि रोएर बसेको फुच्चे होइन है गाइज, यही हो, यही हामीलाई रातभरि सुत्नु नदिने। हेर्नु है हेर्नु, आमामाम। अर्को इन्ट्रो कस्तो लाग्यो I don't know guys, but अब हजुरहरूले सपोर्ट गर्नुहुन्छ मेरो इन्ट्रोभन्दा भ्लगमा ध्यान दिनुहुन्छ भने मैले अहिले जल्दी जल्दी गरेर त्यो इन्ट्रो गरेको, सो नराम्रो भए पनि सरी गाइज। अहिले निको भएको जस्तो पनि छैन, यस्तो लुटु लुटु गरेको हेर्नु नि हेर्नु गाइज न, कति 3:45 जति भइसक्यो, निन्द्राले झुपझुप भइसक्यो। यस्तो राति भ्लग बनाएको छु, कस्तो आयो क्वालिटी पनि I don't know. Camera quality एक नम्बरको खटारो छ, I know. अब एउटा चेकअप गरेको त्यसमा त त्यो लगाइदिएर दिशा पनि निक्लिसक्यो। सो अब अर्को केही रहेछ भने हेर्न लागेको छ। लाइन नै धेरै छ गाइज। बच्चाहरूको लागि बेस्ट हस्पिटल भनेको कान्ति बाल हस्पिटल हो, कान्ति चिल्ड्रेन हस्पिटल इङ्ग्लिसमा चाहिँ हाँस्यो नि। यो चाहिँ बिहानको भ्यू गाइज कान्ति हस्पिटलको, दामी छ नि। हेर्नु न लाइट, हेर्नु न लाइट, आम्मो। ओ त्यहाँ अगाडि गेट छ, यता अगाडिपट्टि टिचिङ हस्पिटल छ, तर टिचिङ हस्पिटलमा चाहिँ त्यति साह्रो रिभ्यू राम्रो छैन, अनि त्यस्तो चेकसेक राम्रोसँग गर्दैन भनेको सुनेर यता आएको। यहाँ चाहिँ हामी पहिल्यैदेखि आएको, सो त्यसैले अहिले यहाँ आएको छौँ। झ्याउ लागिसक्यो गाइज, निन्द्रा लागेर आँखा झिपझिप भइसक्यो, हिजोदेखि राम्रोसँग सुतेको छैन। डार्क सर्कल हेर्नु न यो हिजोदेखिको राम्रोसँग नसुतेर डार्क सर्कल बसिसक्यो गाइज।